नमस्कार, टेक्निकल पुकार युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। म हुँ पुकार। म आज तपाईलाई मैले कुन पिसी युज गर्छु, मैले मेरो पिसीमा के के स्पेसिफिकेसनहरू छ र मिनिमम कति स्पेसिफिकेसन चाहिन्छ तपाईलाई भिडियो एडिटिङ गर्नको लागि भनेर म आज भन्न गएको छु। मलाई धेरै साथीहरूले कमेन्ट गरेर सोधेको छ, दाइ प्रिमियर प्रो अथवा Sony Vegas video editing software चलाउनको लागि कतिको पिसी आवश्यक छ भनेर र मिनिमम कति पिसीमा भिडियो एडिटिङ हामीले गर्न सक्छौँ भनेर धेरैले सोधिरहेको हुनाले गर्दा चाहिँ मैले आज यस भिडियो बनाउन गएको हो। ल साथीहरू, ढिलो नगरिकन अब सुरु गरौँ। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने प्लिज सब्सक्राइब गरेर मेरो च्यानललाई सपोर्ट गरिदिनु होला र यो भिडियोको अन्त्यसम्म हेरिदिनु होला। आशा छ यो भिडियो हेरिसकेपछि तपाईँले भिडियो एडिटिङको लागि कति मिनिमम रिक्वायरमेन्ट चाहिन्छ र मैले कुन स्पेसिफिकेसनले मेरो पिसी चलाइरहेको छु भनेर तपाईँलाई थाहा हुनेछ। ल अब सुरु गरौँ। सर्वप्रथम म मेरै आफ्नै आफूले भोगेको केही मेरो पुराना पास्टको बारेमा म तपाईँलाई डिस्कस गर्न गइरहेको छु। सबैभन्दा पहिला सुरु मैले भिडियो एडिटिङ सुरु गरेको चाहिँ विन्डोज 7मा विन्डोज मुभी मेकरबाट मेरो भिडियो एडिटिङ मैले स्टार्टिङ गरेको थिएँ त्यसबाट। त्यतिखेर चाहिँ मेरो पिसीमा जम्मा कोर टु ड्यू प्रोसेसर थियो, 2 जिबी ऱ्याम थियो र 1 जिबी ग्राफिक्स कार्ड थियो। त्यो पनि एनभिडियाको N210 भन्ने एउटा ग्राफिक्स कार्ड मैले युज गरेको थिएँ। त्यतिखेर चाहिँ मैले जस्ट एउटा फोटोहरू स्लाइड सो गरेर त्यसमा ट्रान्जिसन र ब्याकग्राउन्ड म्युजिक राखेर मैले सानसानो क्लिपहरू बनाउने गर्दथेँ। त्यसपछि मलाई भिडियो एडिटिङमा इन्ट्रेस्ट अझै बढ्दै गयो, अझै जिज्ञासाहरू बढ्दै गयो, योभन्दा अझै एक स्टेप अगाडि बढ्छु भन्ने जस्तो मलाई लाग्यो। त्यसपछि चाहिँ मैले first video editing software install गरेको भनेको चाहिँ क्याम्टासिया थियो। क्याम्टासिया 6 भन्ने मैले भर्जन 6को मैले इन्स्टल गरेको थिएँ। त्यो बेला पनि मेरो सेम स्पेसिफिकेसन थियो, कोर टु ड्युओ प्रोसेसर, 2 जिबी ऱ्याम र 1 जिबी ग्राफिक्स कार्ड। त्यो बेला मजाले चल्थ्यो। त्यो बेला क्याम्टासियाबाट धेरै कुराहरू गर्न मिल्थ्यो। त्यो पनि ट्रायल भर्जन थियो, त्यो बेला पेड भर्जनको मलाई युज गर्न मलाई कसैले दिएको थिएन, मलाई कसरी क्र्याक गर्ने यस्तो केही पनि थाहा थिएन। मैले क्याम्टासियाको वाटरमार्क आउने क्याम्टासिया 6 भर्जनको युज गर्ने गर्थेँ। त्यसपछि त्यसमा मैले सानोतिनो ट्युटोरियल भिडियोहरू बनाउँथेँ। मेरो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ, त्यो बेला मैले क्याम्टासिया युज गरेर बनाउने गर्थेँ। त्यसै गरी बिस्तारै मेरो अझै इन्ट्रेस्ट बढ्दै गयो। त्यसपछि मेरो साथीले चाहिँ भिडियो एडिटिङको लागि प्रिमियर प्रोको मलाई सजेस्ट गर्यो। मैले धेरै इन्टरनेटहरू सर्च गरेँ, यताउति गरेँ। त्यसपछि मैले Premiere Pro CS6 first time use गरेँ। त्यति बेला त मलाई अननोन केही थाहा थिएन, यो कसरी चलाउने के गर्ने यताउति केही थाहा थिएन। त्यही पनि मैले प्रिमियर प्रो इन्स्टल गरेँ भिडियो एडिटिङ गर्नको लागि। त्यो बेला पनि मेरो स्पेसिफिकेसन सेम नै थियो, कोर टु ड्यू प्रोसेसर, 2 जिबी ऱ्याम र 1 जिबी ग्राफिक्स कार्डमा मैले प्रिमियर प्रो मजाले इन्स्टल गर्न सकेँ। त्यसपछि भिडियोहरू प्लेब्याक गर्ने बेला चाहिँ त्यो फुलमा लाग्यो भने चाहिँ अड्किन्थ्यो, चल्दै चल्दैन थियो। स्ल्यास 1/2मा पनि हल्का अड्किन्थ्यो र 1/4मा प्रिभ्यू गरेर मैले चाहिँ भिडियो एडिटिङ गर्न सुरु गरेँ। सानसानो 4 मिनट 5 मिनटको भिडियोहरू तपाईँले मेरो मिड रेन्जमा मेरो भिडियोको बिच बिचतिर मैले प्रिमियर प्रो CS6 गरेर युज गरेर मैले भिडियो एडिटिङ गरेँ। त्यतिखेर पनि मेरो मिनिमम सिस्टम रिक्वायरमेन्टमै मेरो कम्प्युटर चलिरहेको थियो। रेन्डर गर्न लाग्थ्यो, 5 मिनटको भिडियो रेन्डर हुनलाई 45 मिनट, कहिलेकाहीँ 1 घन्टै लाग्थ्यो, आफ्नो क्वालिटी हेरेर हुन्थ्यो। त्यो बेला चाहिँ मैले 1080pमा 24 FPSमा रेन्डर गर्ने गर्थेँ। त्यो पनि मलाई 5 मिनटको भिडियोलाई रेन्डर हुन पनि कम्तीमा पनि 45 मिनट त लागि नै हाल्थ्यो। त्यो बेला मैले ल्यापटपबाट गर्थेँ, त्यो बेला मेरो पिसी पनि थिएन, मेरो ल्यापटपबाट i3 processor भएको ल्यापटपबाट मैले गर्ने गर्थेँ। त्यसपछि अपडेट भएर i3 भएको प्रोसेसर ल्यापटपमा गर्ने गर्थेँ। ल्यापटपमा पिसीको दाँजोमा ल्यापटपमा एकदमै स्लो हुने गर्थ्यो। त्यसै गरी हुँदा हुँदा मेरो अझै इन्ट्रेस्टहरू बढ्दै गयो, बिस्तारै मेरो अलिकति बजेटहरू पनि बढ्दै गयो, मैले अपडेट गर्दै गएँ। अहिले भने चाहिँ मेरो पिसीको स्पेसिफिकेसन म तपाईँलाई अहिले गएर मेरो मोनिटर, मेरो पिसीको डेस्कटप पनि सेयर गर्नेछु। अहिले भने चाहिँ म मेरो ओरली भन्नुपर्दाखेरि चाहिँ मेरो अहिले प्रेजेन्ट मेरो कम्प्युटरको स्पेसिफिकेसन चाहिँ i7 processor, i7 processor 9th जेनेरेसनको processor मैले युज गर्छु। 16 जिबीको DDR4 3200 मेगाहर्जको ऱ्याम युज गरिरहेको छु। 16 जिबी छ अहिले मसँग, अपग्रेड गर्न मिल्छ। अहिले चाहिँ मैले 16 जिबीमा मलाई इनफ भइरहेको छ, मैले अपग्रेड गरेको छैन। त्यसै गरी मेरो स्पेस कम्प्युटरमा चाहिँ अहिले एसएसडी हार्ड डिस्क 256को SSD micro hard disk M भन्छ। एम भनेको चाहिँ जुन चाहिँ बोर्डमै एट्याच गर्छ नि, त्यस्तो खाले हार्ड डिस्क मैले युज गरिरहेको छु अहिले। त्यसै गरी ग्राफिक्स कार्ड, भिडियो एडिटिङमा सबैभन्दा इम्पोर्टेन्ट भनेको ग्राफिक्स कार्डले तपाईँलाई युज हुने गर्दछ। ग्राफिक्स कार्ड कुरा युज हुने गर्दछ। ग्राफिक्स कार्डले चाहिँ तपाईँको भिडियो प्रिभ्यू गर्ने बेला एकदम हेल्प गर्छ, तपाईँको भिडियो रेन्डर हुने बेला फास्ट हुने, रेन्डर हुने पनि काम गर्छ र तपाईँको प्रिमियर प्रो नै एज अ फास्ट चल्ने पनि ग्राफिक्स कार्डले मेन भूमिका खेलिरहेको हुन्छ। मैले ग्राफिक्स कार्ड चाहिँ अहिले 1070 टिआई युज गरिरहेको छु। एमएसआईको 1070 टिआई 8 जिबीको मैले अहिले युज गरिरहेको छु, जसले गर्दा मलाई अहिले 15 मिनटको भिडियो रेन्डर हुन पनि धेरै लाग्यो भने 3 मिनट, 4 मिनट, 5 मिनट, योभन्दा बढी मेरो लाग्दैन। अस्ति मैले मेरो भ्लग बनाएको थिएँ नि, जुन चाहिँ मेरो त्यो चन्द्रागिरी भ्लग, त्यो एराउन्ड 32 मिनटको भिडियो थियो। फुल मैले एडिटिङ गरिसकेपछि 32 मिनटको भएको थियो। 32 मिनटको भिडियो रेन्डर गर्ने बेलामा पनि मलाई 7 मिनट मात्र लागेको थियो भिडियो रेन्डर हुनको लागि। यसको भन्नेको मतलब तपाईँले चाहिँ आफ्नो पिसीमा रेन्डर फास्ट गर्न चाहनुहुन्छ भने राम्रो जिपियु भएको ग्राफिक्स कार्ड राख्नुपर्नेछ। त्यसै गरी अर्को तपाईँको प्रोसेसिङ पनि सबै कुरा तपाईँको राम्रो छ भने लास्टमा आयो पावर सप्लाई। पावर सप्लाई पनि तपाईँले 500 वाटभन्दा माथिको राख्नुभयो भने तपाईँको कम्प्युटर एकदम राम्रो हुनेछ। मेरोमा चाहिँ 750 वाटको कोसायरको मैले ग्राफिक्स कार्ड, ए सरी, एसएमपिएस पावर सप्लाई राखेको छु। अब सबै मेरो सब्सक्राइबरहरूलाई म के भन्न चाहन्छु, तपाईँ यदि साँच्चीकै भिडियो एडिटिङमा आउन चाहनुहुन्छ भने तपाईँसँग जे पिसी अहिले छ त्यो पिसीको साथमा तपाईँले भिडियो एडिटिङ गर्न सक्नुहुनेछ। फर इक्जाम्पल, मैले पनि कोर टु ड्युओ 2 जिबी ऱ्याम र 1 जिबी ग्राफिक्समा मैले भिडियो एडिटिङ स्टार्ट गरेको थिएँ। तपाईँले पनि गर्न सक्नुहुन्छ। मिनिमम यति पिसी त सबैकोमा सायद हुन्छ नै होला। यति पिसीमा तपाईँले यति स्पेसिफिकेसनमा तपाईँले भिडियो एडिटिङ करियर सुरु गर्न सक्नुहुन्छ। बिस्तारै तपाईँ अलिक नलेज गेन गर्दै जानुहुन्छ नि, त्यसपछि तपाईँले अपग्रेड गर्न सक्नुहुनेछ। अब त्यसपछि चाहिँ म मेरो पिसीको तपाईँलाई डेस्कटप सेयर गर्न गइरहेको छु। मैले कुन ग्राफिक्स कार्ड युज गरेको छु, मैले कति जिबीको ऱ्याम युज भएको छ मेरोमा, मेरो कुन प्रोसेसर छ, म मेरो डेस्कटप तपाईँलाई सेयर गर्नेछु। ल, अब मेरो कम्प्युटरतिर जाऊँ है त। Thank you साथीहरू हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई मिनिमम सिस्टम रिक्वायरमेन्ट कति चाहिन्छ एउटा भिडियो एडिटिङ गर्नको लागि र मैले मेरो पिसीमा के के स्पेसिफिकेसन छ भनेर मैले तपाईँलाई भनिदिइसकेको छु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईँले केही न केही नलेज गेन गर्नुभयो होला। यदि यो मेरो भिडियो तपाईँलाई मन परेमा लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। म यस्तै यस्तै टेक्निकल भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. Okay, bye bye, see you. Jay Nepal. Thank you.